ANA Breaking News is brought to you by educationsabroad.com. Abroad with broad opportunities.
नेपाल विद्युत प्राधिकरण र सञ्चय कोष बीच माथिल्लो तामाकोशी जलविद्युत आयोजनामा लगानी गर्न सम्झौता भएको छ। सम्झौता पत्रमा नेपाल विद्युत प्राधिकरणका तर्फबाट प्राधिकरणका कार्यकारी निर्देशक श्री अर्जुनबहादुर कार्की र कर्मचारी संचय कोषको तर्फबाट प्रशासक श्री शशीविक्रम राणाले हस्ताक्षर गर्नुभयो। हस्ताक्षर कार्यक्रममा बोल्दै प्राधिकरणका कार्यकारी निर्देशक अर्जुनबहादुर कार्कीले माथिल्लो तामाकोशी नेपाली जनताको हितमा भएको बताउनुभयो। साथै उहाँले यसमा आफ्ना सबै बुद्धि, विवेक र अनुभव लगाउने पनि बताउनुभयो।
मिनटबाट हामी आफ्ना सम्पूर्ण बुद्धि, विवेक, शक्ति, आफ्ना अनुभव यसमा लगाउनेछौँ। माथिल्लो तामाकोशी एउटा जलविद्युत आयोजना मात्रै नभएर यो एउटा देशको भावना बनेको अवस्था छ।
कुल 27 अर्ब 44 करोड खर्च लाग्ने 309 मेगावाट क्षमताको आयोजनामा सञ्चय कोषले 10 अर्ब ऋण प्रवाह गर्ने भएको छ। उक्त आयोजनामा प्राधिकरणको 51% सेयर, सञ्चय कोषको 20%, सर्वसाधारणको 10%, स्थानीय बासिन्दाको 10%, आयोजना र प्राधिकरणका कर्मचारीको 6% र कोषका कर्मचारी लगायत परियोजना कर्जा प्रवाह गर्ने अन्य संस्थाका कर्मचारीहरूको 3% गरी 49% सेयर लगानी हुनेछ। दोलखामा रहेको यो परियोजना नेपाली लगानीमा बन्ने अहिलेसम्मकै ठूलो परियोजना हो। यो परियोजना 4 वर्षमा पूरा गरिने बताइएको छ। सञ्जीव बगाले, ANA.com.np।